सो गाइस, सबैलाई मेरो भ्लगमा एकदम वार्म welcome गर्न चाहन्छु। अनि धेरै पछि म आज लङ राइड, यानि कि लङ राइड या सर्ट राइड एउटै भन्नुहुन्छ। अनि हामी चाहिँ टक्क सिन्धुपाल्चोक भैरवकुण्ड घुम्न जाँदैछौँ। अनि त्यसको लागि चाहिँ फुल रेडी भइसक्यो म, प्याकअप स्याकअप सामान सबै भइसक्यो। अनि बाइक मेरो यहीँ पछाडि नै छ, देखिनुभयो होला। अनि टक्क अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको। अनि निस्केर अब टक्क हामी यहाँबाट उता भैरवकुण्ड गएर घुमेर भ्लग बनाउँछौँ, हेर्नु होला, इन्जोय गर्नु होला है त। ल गाइस, भ्लग हेरेर बाबा इन्जोय गर्नुपर्छ। हामी सिधै रोडतिर भेटौँ है त गाइस। ओके गाइस,
चाहिँ हामी टक्क गौशालामा छौँ। अनि अब हामी चाहिँ गौशाला हुँदै यता बनेपा हुँदै टक्क हाम्रो यात्रातिर लाग्छौँ। अनि जस मिरर चाहिँ छैन त्यस्तो नसोच्नु होला, अब मिरर छैन थाहा छ त्यसो म मिररै राख्दिनँ, अब बिस्तारै राख्छु होइन। अब जाउँ घुमौँ नयाँ ठाउँ राम्रो ठाउँ सरर।
भन्दैछु म नहाल भनेर माथि भाइ।
कता यता यता राख्ने।
सर यो अफ गर्नुहोस् न सर।
ए
कहाँसम्म हजुर?
हामी उता सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक हो। स्कुटी बाइक जति कुदा त्यति कुदाउनु मन लाग्छ है।
बाटो त्यस्तै छ।
होइन, खास गरी यो पुलमा तपाईँको छानासम्म अलिकति समस्या छ क्या बाटो, गाडीको भोल्युम चाहिँ बढी सङ्ख्यामा हुन्छ, क्लास पर्छ,
क्लास चाहिँ लिनु पर्दैन है सर? क्लास पर्छ ल।
तपाईँ एक घन्टाको सकिहाल्छ।
भनेपछि त अस्ति एकचोटि मापसी पनि परेको थियो, त्यसको पनि पर्छ होला।
महापसीमा पनि पर्नु भएको थियो,
पहिला एकचोटि परेको थिएँ।
वाला चाहिँदैन सर यसको।
चाहिन्छ उहाँलाई मैले भनिसकेको थिएँ, भएन भने फेरि अर्कोमा कारवाही गर्छ भनेर के गर्नु है।
हुन्छ, हस् सर, हुन्छ सर, हस् सर, धन्यवाद।
गल्ती नगर्नुहोस् है अर्कोचोटि, यो बनाइहाल्नुहोस्, यसलाई नहराउनुहोस् है। अब हजुरको के छ, ब्लु बुकै यही हो।
ए हुन्छ, ए हुन्छ। अर्को पनि पऱ्यो जस्तो छ है।
ए नागरिक एपबाट नै हेर्ने हो कि
हस् सर, हस् सर, धन्यवाद।
हेर नि त।
ल पुल त मुन्नी नै भएछ है दाइ अहिले त। उयो पुल क्या यस्तो भएछ अहिले त।
बाटो उस भयो नि त।
आमामामा के हो यार, बाटो त खत्तमै भएछ नि त।
6 महिनाको टेन्डर हो नि त, कति वर्ष लाग्ने
6 वर्ष अझै अझै बेसी लगाइदिन्छ, अझै त गराएको छैन।
3 वर्ष त भइसक्यो अरे अनि
अँ यो के कलकत्ताको गाडी आएछ फेरि, कलकत्ता।
कर्नाटक हो
हामी इन्डिया लग्यो भने कति महँगो भन्सार तिर्नुपर्ने रहेछ, यिनीहरूलाई सस्तो है त होइन?
होइन नि, हाम्रो इन्डिया जानु त भन्सार दिनु पर्दैन नि।
हो र, यो बाइकहरूलाई त तिर्नुपर्ने रहेछ त,
पर्दैन, केही पर्दैन, त्यही एउटा पास बनाए पुग्यो।
हो र? अँ
कति दिनमा कति पास लगाउनु पर्यो, दिने पछि पैसा तिर्नुपर्छ।
यिनीहरूले चाहिँ
इन्डियाले तिनीहरू तिर्नुपर्छ, तर नेपालको गाडी जाँदा त पर्दैन क्या।
ए केटाहरू सबजना मिटअप भइसक्यो। अनि अब चाहिँ हामी टक्क यहाँबाट हिँड्छौँ होइन। अनि त्यही हो, केटाहरूलाई कुरियो भनौँ। अब आज चिट पनि खाइयो, अब त 1000को कि या 1500को हो त्यो चाहिँ थाहा भएन अरे, 1000को भन्दै थियो भन त ट्राफिकले। अनि अब चाहिँ टक्क हामी यहाँबाट लाग्छौँ।
उतातिर भैरव कुण्डतिर लाग्छौँ। अब हामी यहाँबाट हाम्रो डेस्टिनेसन भनेको त्यही हो, बिच बाटोमा हामी बस्छौँ, खाजासाजा खान्छौँ, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ, भ्लग हेर्नु रमाइलो गर्दै जान्छौँ हामी होइन। त्यही हो। अब यहाँ केटाहरू सबजना भेटियो, अब हामी बिस्तारो लाग्छौँ डेस्टिनेसनतिर। अस्त अब हामी निस्केको है त। अगेन अहिले हामी टक्क धुलीखेलबाट चाहिँ तलतिर लागिसक्यो। अनि बाटो चाहिँ अलि खराब भयो, तर केही छैन, राइड भनेको जस्तो नि हुनसक्छ, राइड हान्न सक्नुपर्छ होइन। किनकि हिँडेपछि बाटोको पर्वाह गर्नु हुँदैन, बाटो छैन भने आफै बनाएर हिँड्नुपर्छ होइन। छोरा मान्छे हो नि त, बाटो छैन भने बरु खन्ने हो, बनाउने हो नि होइन। हो त्यस्तो तरिकाले हिँड्नुपर्छ हिँडेपछि चाहिँ। अनि यस्तै हो, बाटो ठिकै छ भनौँ। अनि अब चाहिँ हामी टक्क उता पिच रोड लागेपछि भेटौँ, यो अफ रोडमा के भेट्नु होइन, हल्ला हल्ला गरिरहेछ, त्यस्तै भइरहेछ। यो बाटो जिन्दगी नबन्ने भयो यार, म कति हिँड्नु, मेरो भ्लगै 3-4वटा सिन्धुपाल्चोकै भइसक्यो, त्यही पनि अब यही बाटो छ नि त। अब म्याक्सिमम् अब जहाँ घुम्न गयो भने म्याक्सिमम् हिँड्ने बाटो भनेको चाहिँ हो नि त। अब अलिक टाढै जानु पऱ्यो भने छुट्टै उता सिन्धुलीको बाटो गइन्छ, नत्र त प्रायः जसो अलिक सर्ट राइड भनेको यतैबाट हो। अनि जाउँ अब उता जाउँ, भेटौँ, रमाइलो गरौँ होइन। टक्क होइन, अब दोलालघाट यही हो, हामी दोलालघाट आइपुगिसक्यौँ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि जोस आज बाइक वाइल्ड कुदायो होइन, रमाइलो भयो, ठिकै भयो भनौँ होइन। अनि अब हामी चाहिँ टक्क दोलालघाट टच गरिसक्यौँ। अनि केटाहरू चाहिँ पुगिसक्यो होला सायद, या थाहा छैन। अनि हामी अगाडि भयौँ या केटाहरू भयो थाहा छैन होइन। जस रमाइलो भयो। अनि दोलालघाटको पुलमा आइपुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ पहिला ओहो गाडी त के, अनि यहाँ चाहिँ म पहिला नै भनौँ प्रायः आइरहने हुन्छु, किनकि this is the home town of my होइन, मेरो होम टाउन हो नि त। त्यही हो, यति भन्दै अब टक्क हामी यहाँ आइपुगिसक्यो होइन। केटाहरूले बाइक पनि आइसक्यो होला, आइसकेछ नभन्दाखेरि होइन।
मुलालाई समाउने हो कि भने म तनाव लागिरहेको मलाई।
कसलाई समाउँदैन, चिट छ नि अब त। ल सो गाइस, अहिले चाहिँ टक्क हामी दोलालघाटमा आइसक्यो होइन। अनि अब टक्क खाजा खायो। अब कस्तो राम्रो राम्रो केटी पनि रहेछ, केटी हेर्दै नि हुन्छ होइन। यता हो त्यता होइन, उता हो अगाडि। ल सबै खरबुजा खाएर चिटिक्क परेर राम्री परेर आएको रहेछ है। आमै ल राम्री राम्रीहरू ठिक छ जोस्। ल गाइस, अब खाजा खाएर भेटौँला है त। सो गाइस, अहिले चाहिँ हामी टक्क होइन यहाँ के अरे दोलालघाटनिर आइपुगिसक्यो। अनि अब चाहिँ हामी टक्क खाजा साजा खाना खाँदैछौँ भनौँ। अनि हाम्रो यहाँ केटाहरू या दाईहरू भाइहरू सबैजना अङ्कलहरू होइन, काका भतिज सबैजना छौँ। अनि हामी चाहिँ अब टक्क खाना खान लागेको। अनि जोस् रमाइलो भयो भनौँ होइन, अलिकति हिलो चाहिँ धेर भयो। अब यही एउटा जुत्ता ल्याएको छ, यो जुत्ता नि यस्तो भयो, ब्याग पनि बिग्रियो, सबै बिग्रियो। अनि हाम्रो राइड चाहिँ उता यहाँनिर तल छ, यहाँनिर छ है। यो चाहिँ मेरो राइड हो होइन, NK 250। अनि जस NK 250 कुदाउँदा नि मजै आउँदो रहेछ। अब सोरुममा गएर भन्नुपर्छ एकचोटि, अलिकति प्रब्लम आइरहेछ, अस्ति बनाएको अलिकति भएन छ। जस रमाइलो भयो भनौँ। अब टक्क हामी यहाँबाट चाहिँ यो चाहिँ एक्सट्रिम खानु पऱ्यो होइन, यो बियर होइन, यो बियर भन्दा पनि कडा हो होइन। अनि जस यता यहाँ यस्तो दामी ज्यान देखाइरहेको छ, खोइ देखाउ त एकचोटि ज्यान देखाउनु। अनि जस यहाँ दाइ हुनुहुन्छ होइन, केटाहरू ल टक्क अब भात खाँदै। अनि यहाँनिर अङ्कलले नि भात खाँदैछन् होइन, यहाँनिर ऊ टक्क भात सात सबै होइन। सो गाइस भ्लग हेर्नु होला, इन्जोय गर्नु होला है त। यति नै हो। अब हामी टक्क खानासाना खान्छौँ, अनि त्यसपछि फेरि हामी निस्किने बेला हामी फेरि भेट्छौँ है त। अनि यहाँ मेरो आइसक्यो। यो एस्ट्रे चाहिँ कसले राखेको, यो चुरोट खाने मान्छेहरू जाने एस्ट्रे राख्छ भने यस्तो अलि हुनु भएन होइन। यो चुरोट खाने ठाउँमा बस्न अलि अप्ठ्यारो लाग्छ मलाई, त्यही भएर don't smoke होइन। अनि मलाई स्मोक गरेको नि मन पर्दैन, मैले अस्ति नैको भ्लगमा नि भनेको थिएँ, त्यो अगाडिको भ्लगमा चाहिँ जिस्केर मात्र भन्दा मैले खान्छु भनेर, तर रियलमा चाहिँ म खाँदिनँ। ल है त, अहिले निस्किने बेला। सो गाइस, मेरो चाहिँ माछा पनि आइसक्यो होइन, यहाँ फिस आइसक्यो होइन। म चाहिँ फिस मात्र खान्छु, अलि अब भात खान मन पनि छैन मलाई, अब बेलुका मात्र खान्छु होइन। अनि फिस खानु चाहिँ कसरी खानुपर्छ भने होइन, यसरी झिक्ने हो, अनि यसरी ल्याएर चपाउनु पर्छ, खै भएन, यसरी ल्याएर होइन यसरी खानुपर्छ होइन। यो अलिक मजाले खानुपर्छ, चपाउनुपर्छ, यहाँ भात खाएको कसरी हुँदैन। फिस खानलाई तरिका चाहिन्छ है। त्यो भएर केटाहरू सबले चिकन खाइरहेछ, फिस खान नजानेर। सो गाइस, अब चाहिँ हामी टक्क यहाँबाट निस्केको होइन, खानासाना खाएँ, मैले माछा पनि खाएँ। माछा चाहिँ सानो सानो रहेछ, अलिक ठुलो भएको भए मजा आउँथ्यो, अलिक सानो भएर चाहिँ मजा आएन क्या।
ठुलै हुनुपर्छ होइन।
यहाँ यी दाइ पनि मुखसुख छोपी सबै होइन।
जस चिल लाइफ हान्नुपर्छ होइन, थग लाइफ चाहिँ हान्नु भएन। ल गाइस, अब हामी यहाँबाट निस्केको, ड्रोन सेटअप गरेर, ए ड्रोन होइन गोप्रो सेटअप गरेर म निस्किन्छु। यहाँ गोप्रो चार्जमा राखेको, चार्जै टिकेन खै के भएको हो। ल त्यही हो, यहाँ खाना खाएर प्लेटै प्लेट छोडिदिएछ केटाहरूले। ल अब हामी निस्केर उतै भेटौँ है त अबबाट। ल सो गाइस, अब चाहिँ हामी टक्क यहाँबाट निस्किँदैछौँ होइन, अनि खानासाना नै खाइयो, सबै भयो, अब निस्किनुपर्छ। खै बाइकै बाइक राख्दैछ फेरि सबै। इन्जोय the ride है त केटा हो। अब चाहिँ टक्क चेकिङ पनि हामी कटिसक्यो, अब भनेर राइड बबाल हान्ने हो होइन, गोली जानुपर्छ। हामी फाइनली सुकुटे आइपुग्यो है गाइस। होइन त गाइस त भन्दिनँ होइन, ल हामी सुकुटे आइपुग्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ we are in Sukute होइन। सुकुटेमा सुकुटी खाने भनेको सुकुटी नै पाउँदैन भन्दै अब के गर्नु होइन, ठिकै छ, नो प्रब्लम, हामी यत्तिकै इन्जोय गर्छौँ, हामीलाई सुकुटी नै चाहिन्छ भन्ने छैन। ल सो गाइस, हामी चाहिँ टक्क तातो पानीबाट मासतिर लागिसक्यो होइन। अनि यहाँ बाइक चाहिँ दाइले चलाइरहनु भएको छ, अनि म चाहिँ पछाडि बसिरहेको छु होइन, इन्जोय गरिरहेको हो। यहाँ यस्तो यस्तो दामी भिरहरू छ, यस्तो यस्तो बवाल ठाउँ होइन, पुरै पहाडै पहाडमा छौँ हामी। जब पहाडमा आएका तब मजा होला जस्तो भइरहेछ, यस रमाइलो भइरहेछ भनौँ। ल मजाले आया, अलिक गेडा चाहिँ दुख्दो रहेछ यो उफ्रिएर, यति हो, अरू त केही प्रब्लम छैन। यहाँ यस्तो यस्तो कालो कालो डाँडा रहेछ जताततै। राम्रो कहिले राम्रो बाटो नै आउँछ, कहिले नराम्रो बाटो नै आउँछ। छोरा मान्छे हो जस्तो बाटो नि हिँड्नुपर्छ है केटा हो, लत्तिनु चाहिँ भएन नि फेरि। ल गाइस, भ्युज हेरौँ अनि इन्जोय गरौँ, अनि राखिदिउँ, फोनमा धेरै चार्ज छैन। ल जाउँ। ल सो गाइस, अहिले चाहिँ हामी टक्क होइन बोर्डर साइड आइपुगिसक्यो, चाइनाको बोर्डरमा होइन। त्यो टक्क चाइनाको बोर्डरमा आइपुगिसक्यो हामी। अनि यहाँ अब चाइनिज गाडीहरू, ओहो दिपाल पनि रहेछ यहाँनिर, चाइनिज र दिपाल। अनि अहिले चाहिँ हामी टक्क यहाँबाट चाहिँ अब चाइना लाग्यो भन्दा नि हुन्छ, बोर्डर साइड हामी क्रस गरिसक्यो। अब टक्क हामी जाँदैछौँ भनौँ, यहाँ दाजुभाइ टक्क लगाएर चिल हान्ने। यहाँ खाल्टो खुल्लुङमा यहाँ जो चाकै दुखिसक्यो भनेर ठ्याक्र्याक ठ्याक्र्याक गर्दा गर्दा चाकमा मासु धेरै छैन नि त, त्यही भएर हो मासु काटेर हाल्नुपर्छ बिस्तारै। अनि यहाँ यस्तो भ्यू देखिरहेको छ हाम्रो भ्यू चाहिँ होइन, बवाल देखिरहेछ। यहाँ नौदेला हरियाली, ओ बाख्रा, बाख्रा भनेको त बाख्राको बच्चा पो रहेछ त। जस जे भयो नि मजा आइरहेछ नि भ्लग हेर्न त केटा हो होइन, हेर्नुपर्छ है भ्लग चाहिँ बाबा। सो गाइस, अहिले चाहिँ हामी टक्क तातो पानीमा आइपुगिसक्यो होइन। अनि तातो पानीमा हजुर ए लिनु। र सो गाइस, अहिले चाहिँ हामी टक्क तातो पानीमा छौँ होइन, सिन्धुपाल्चोक। अनि बन्जी हान्ने ठाउँमा आइसक्यो हामी चाहिँ। अनि यो चाहिँ हाम्रो नेपालको बन्जी जम्प भनौँ होइन। खै बन्जी जम्प त कसैले गरेको त रहेछ, बन्द रहेछ सायद, बन्द छ जस्तो छ। एकचोटि उतै गएर हेरौँ न कस्तो देख्दो रहेछ। ओहो सो गाइस होइन, यस्तो हुन्छ है यहाँनिर चाहिँ, फेरि खस्ला नि होइन, टेन्सन पो हुन्छ नि त, अलिक डर लाग्दो हो नि। मोबाइल चाहिँ च्याप्प समाउनु पऱ्यो। यहाँ बन्जी हान्ने चाहिँ यस्तो हुन्छ है। ओ my God, आमा कस्तो बवाल देखेको त ल। आमामामा, हामी चाहिँ अहिले टक्क डाँडै डाँडाको बिचमा कस्तो हावा लगाइरहेछ क्या, फेरि फरर हावा चलिरहेछ। डर लागेर आइदिरहेको क्या मलाई चाहिँ होइन।
एउटा भिडियो बनाइदिँदै आमा। आऊ त नानी।
तर मान्छे चाहिँ टन्नै हुँदो रहेछ, म त त्यस्तो मान्छेहरू नहोला नि। यहाँ मुनि ल यस्तो मुनि छ, आमामामामा कसम सातो जाने रहेछ यार, महाकसम। त्यही मलाई चाहिँ वाइल्ड डर लागेर आइरहेको क्या यहाँनिर होइन। अनि जे होस् राम्रै छ भनौँ। यति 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 मुनि रहेछ होइन। आमा कस्तो क्या, उता चाहिँ बन्जी जम्प हान्ने रहेछ होइन। अब म चाहिँ बन्जी जम्प हान्न अलिक सक्दिनँ, अलिक मुटु कमजोर छ, फेरि हार्ट एट्याक आउला भन्ने डर हुन्छ नि त होइन। अनि जस डाँडा काँडा चाहिँ यस्तो छ हाम्रो भ्यू, हाम्रो सिन्धुपाल्चोकको होइन। अनि जस राम्रो छ, उतानिर होटल नै राम्रो रहेछ, जस मजा आइरहेछ भनौँ। अब हामी उता के अरे भैरवकुण्ड अब पुग्छ होला सायद, 1.5-2 घन्टामा पुग्छ कि जस्तो लागिरहेछ, पुग्छ होला सायद। अब धेरै टाइम त लाग्दैन। अनि जस धुलो चाहिँ धेरै भयो भनौँ, काहीँ पिच काहीँ धुलो भइरहेछ। अनि म चाहिँ डर लागेर बसेको नि फेरि यसरी है, नत्र बस्दैन थिएँ म।
अलिक डर लाग्यो भनौँ न।
हेर्दै डर लाग्दछ।
हेर्दै डर लाग्दै रहेछ, मलाई डर लागेर आइदिएर। हजुरहरू कति आइपुग्नु भयो?
पर रोक्ने मैले
भर्खर भर्खर ऊ त्यहाँ बाइक त्यहाँ राखेर अनि फेरि आएको
ए
भर्खरै हो
हेरौँ भन्नु हो।
ए ए
बाइक रोकेको मैले देखेँ अघि।
अरू आउँदै हो पछाडि।
हजुर आउँदै हुनुहुन्छ।
अर्को खै त उ त्यसले खै।
आमामा यस्तो बवाल छ। अनि यही हो त
हाम्रो उहाँले जम्प हानिसक्नुभयो।
हो, त्यो तातो पानीको बन्छ भने यही हो।
उहाँ त्यस्तो यही हो।
कति सानो रहेछ, कति सानो रहेछ त। अनि
सानो र हेर न तल हेर कस्तो सानो।
एकछिन हाम फाल न मुला।
डर।
अहिले त चलिसक्यो होइन र यो?
उहाँले हानिसक्नुभयो, म सक्दैन।
ए
मलाई 2 लाख दिन्छु भने म सक्दैन।
मलाई त 2 लाख होइन 1 लाख दिने हानिदिन्छु क्या, पैसाको लागि चाहिँ हान्नु हुँदैन केटा, हार्ट एट्याक आउँछ नि। जस फोन सोन खस्ला भन्ने चाहिँ डर हो, अरू त मतलब छैन। फेरि उहाँ मुनि लिन कहाँबाट जानु होइन, खोज्न नि गाह्रो पर्छ नि त।
भेटै भेटै हो सम्झेँ।
अनि
ए गाडी आएर जाऊ है जाऊ है।
भाइ
ओहो म त डर पो लागिरहेछ हौ। के उता छिर्न दिँदैन?
दिन्छ
ए गइदिउँ न त, अँ गइदिउँ न उता पारी पुऱ्याइदिउँ ल। हामी चाहिँ ल सो गाइस एकचोटि हामी चाहिँ पारी नि गएर हेरौँ होइन। अनि यहाँ मात्र कति बस्नु, पारी जान नि दिने रहेछ क्या। अनि एक लट पारी गएर नि हेरिदिउँ न कस्तो देख्दो रहेछ। यहाँ फोन कसला भन्ने चाहिँ डर लाग्यो मलाई होइन। यो खोला नाला हजुर हान्दिनँ नि, तर नहानौँ त, यहाँ डरै लागिसक्यो, म उडाउनै डर लाग्छ अब। ल हामी चाहिँ तातो पानी बन्जी जम्पमा आइसक्यो होइन। बन्जी जम्प हान्नु छ भने चाहिँ आउँदा हुन्छ है। ए गेट लगाएको रहेछ। ए मान्छे छैन क्या अहिले त बन्जी जम्प हान्ने।
पारी टिकट काटेर बल्ल
ए ए
काटेर अनि यता आउने होइन।
दाजु एउटा फोटो हाल्नु ल म।
उहाँ लिख्छ उसले।
ल यहाँ यस्तो छ, यस्तो बाबा छ होइन। आमा यो चाहिँ बन्जी जम्प हान्ने रे। ल ए यहाँ टेकेर फुत्त तल आमै सातो गइहाल्छ नि त्यट। तर हान्छु एक दिन म, अहिले होइन, पछि समटाइम आएको बेला हान्छु।
बाटो अवरोध छ
हान्न चाहिँ यो डोरी चाहिँ यस्तो हुँदो रहेछ है, यस्तो डोरी बलियो हुन्छ नि त, यो डोरी युज हुने रहेछ। बन्जी ऊ गाडी आयो यहाँनिर अरनीको यातायात।
यतिमा जाम जरुरी मान्छे फेकिन्छ है।
अनि ल्या चुट्यो भने त ल्याङ हुन्छ होला है, तल जाँदा जाँदा चुट्यो भने त जस रमाइलो छ है।
भाइ छ यहाँ हाम्रो।
यहाँ त यहाँ भ्लग बनाइरहेको छु होइन, म नि बनाइरहेको छु। जस यो भ्लग चाहिँ पार्ट 1 र पार्ट 2मा हाल्छु म। पार्ट 1मा चाहिँ यता आएको मात्र हाल्छु, अनि पार्ट 2मा चाहिँ फर्केको नै हाल्छु। अनि यो चाहिँ पार्ट 1मै आउँछ, अनि नेक्स्ट चाहिँ पार्ट 2मा हुन्छ। म त्यहाँनिर चाइनिज होटेल नि रहेछ, अब यताबाट चाइना सुरु हुने रहेछ नि त, धेरै छैन, अब चाइना सुरु हुने रहेछ उता माथि ऊ त्यहाँ ऊ बोर्डरबाट। जोस ल रमाइलो छ होइन, भ्लग हेरेर बाबा लिन्छ हान्नुपर्छ, अनि त्यसपछि मजा आउँछ नि त। अर्को नेक्स्ट टाइम आउँदा चाहिँ म बन्जी जम्प हान्छु, अहिले चाहिँ हान्दिनँ किनकि अहिले अलि मलाई जोस चलेको छैन नि त, मलाई जे पनि मुडमा भर पर्छ, मेरो मुड अहिले ठिक छैन। ल सो गाइस अब चाहिँ हामी टक्कै तातो पानी बन्जी जम्पबाट निस्किसक्यो होइन। निस्केर हामी चाहिँ अब भैरव कुण्ड जान्छौँ। अनि यहाँ अब दाइले बाइक राइड हिँड्छ, अघिदेखि दाइले राइड हानिरहेको छ होइन। अब टक्क जाने हो, माथि जाने हो, टन्न दारू खाने हो, अनि रैला हान्ने, नाच्नुपर्छ, बाबा लाग्छ।
दारूकै टेन्सन छ कि दारूकै टेन्सन छ।
जस्ट दारू जिस्केको म धुम्रपान दारू चाहिँ केही गर्दिनँ, जस्ट रमाइलोको लागि चाहिँ बोले हो, त्यस्तो सिरियसली चाहिँ नलिउँ होइन, त्यस्तो म खाँदैन खाँदिनँ। अनि जस्ट रमाइलो भयो भनौँ। हामी अहिले 1 साढे 1 हुन आँट्यो होला। अनि अब यो बन्जी जम्प हेरेर हामी सिधै अब उता भैरवकुण्डतिर लाग्छौँ। हस् त बाटोमा भेटौँ है त गाइस, सी you soon. ल सो गाइस हामी चाहिँ अब टक्कै यस्तो यस्तो डाँडा हिँड्दैछौँ होइन, ऊ यस्तो यस्तो बाटोमा टक्कै यहाँ पुल सुल ब्रिज सिज होइन, what you need we have everything भने जस्तो होइन। यहाँ खोलाहरू यस्तो देख्यो, कत्रो कत्रो डाँडा छ क्या ल, ए माथि तल छरङ रङ रङ भने जस्तो। जस्तो रमाइलो रहेछ है केटा हो, आउनुपर्छ घुम्नलाई नेक्स्ट टाइम पनि। यसपालि त्यस्तै भयो, अर्को पालि सँगै आउला, चिन्ता नगर। एक्लै गयो भनेर मन नदुखाओ केटा हो, पैसा भएपछि बिर्स्यो भन्छ, बिर्सिया चाहिँ छैन नि फेरि।
पैसा पनि छैन, बिर्सेको छैन क्या।
1 रुपियाँ पैसा पनि छैन, मैले बिर्साइ पनि छैन। अब बाइक बनाएर सकिहाल्यो, नत्र केटाहरूलाई ल्याउनु हुन्थ्यो, के गर्नु। नेक्स्ट टाइम आउला, अहिले बाटो देखिरहेको छु मैले, अर्कोचोटि आउँदाखेरि यही बाटो आउनुपर्छ।
म त किन आएको अहिले भन न।
ल सो गाइस होइन, अहिले हामीले यहाँ नयाँ चिज देख्यो होइन, के देख्यो भन्दाखेरि चाहिँ मौरी देख्यो होइन।
भिरमा
यहाँ यी भिर मौरीको मह खाने भएछ होइन, यतातिर छ ल। म केटाहरूलाई जुम गरेर देखाउँछु ल। यो चाहिँ यसलाई चाहिँ भिर मौरी भन्छ है। यो जुन देखिरहेको छ नि, यो यिनीहरू चाहिँ भिर मौरी हो है। यति धेरै छ क्या हो, भिर पनि डेन्जर रहेछ, मौरी पनि डेन्जर रहेछ। ल देख्यो नि केटाहरूले, भिर मौरी भन्छ है केटा हो यसलाई भिर मौरी। यो एक चम्चा खायो भने बवाल झ्याप हुन्छ नि। म 2 दिन नकआउट भएको छ यो मौरीले, पुरै 2 दिन कटेकै थाहा हुँदैन, बवाल लाग्छ यो मौरीले। तर उतै मुनि नि रहेछ नि, हेर्नु त उतै मुनि हो, भेट्ने ठाउँमै रहेछ। जाने हो या हेलमेट सेलमेट लाएर
एउटा टोक्यो भने बेहोस भयो भने मान्छे तनाव हुन्छ फेरि।
हो र।
पछि आउँदा है, आउँदा जाने है भाइ।
यस्तो खोला देखिरहेको छ होइन, जस रमाइलो भइरहेछ होइन। यहाँ हामी टन्नै छौँ, यहाँ खोला है, तर मौरी चाहिँ उतै मुनि नजिकै छ क्या, यो घारीमै टक्क यहाँनिर रहेछ। जाऊँ भने फेरि टोक्ला भन्ने डर होइन, नजाउँ भने फेरि लोभ लाग्छ, के गर्नु यस्तै हो। बवाल रहेछ मौरी। ल सो गाइस अब निस्केको हामी त यहाँबाट। गाइस अहिले चाहिँ हामी यहाँनिर झाक्लाङ भन्ने ठाउँमा आइपुगिसक्यो होइन। अनि टक्क अब यहाँबाट हामी यता तलतिर जानुपर्छ अरे होइन। त्यस यहाँसम्म आइपुगिसक्यो, अब आधी बाटो बाँकी छ, आधी बाटो नि अब पार गर्नुपर्छ। तेल चाहिँ अलिक नपुग्ला जस्तो भयो कि के भयो भयो, तर जे होस् रमाइलो भयो। अनि यो ढाक्लाङबाट हामी यता तलतिर जानु पर्दो रहेछ, अनि हामी तलतिर जाँदैछौँ होइन। अनि बाटो चाहिँ फेरि फाक रहेछ बाटो, बाइक फेरि बाइक टुङमाड हुने भयो, पहिला एमटी भएको जस्तै होला जस्तो लागिसक्यो मलाई। बाटो डेन्जर रहेछ, मान्छे पनि डेन्जर भयो फेरि। अब हामी जाँदैछौँ सर र होइन। ओके गाइस, ल हामी उतातिर गएर भेटौँ, रमाइलो भइरहेको छ, जस्ट इन्जोय the video है। अनि उतानिर झर्ना पानी देख्यो नि केटाहरूले, म देखाइदिन्छु ल, सानोतिनो झर्ना हो। यता त झर्ना र डाँडा काँडा त वाइल्ड रहेछ, वाइल्ड वाइल्ड देख्ने केटाहरूले, वाइल्ड रहेछ वाइल्ड। बाटो यस्तो छ यार, कस्तो बाबाले धुलो भयो, यस्तो धुलो फेरि भएन, यस्तो यो बाटो बनाउनु पऱ्यो सरकार, यस्तो यस्तो बाटो हिँड्नु पर्ने जस्तो यस्तो गाह्रो भएर। झन् तलतिर त वाइल्ड बाबा। ल मनाङ मुस्ताङ भन्नलाई ठिक्क छ यो ठाउँ। यहाँनिर ओहो ल माथि गएर भेटौँ यार, क्यामेरा समाउनै गाह्रो भइसक्यो मलाई है, यहाँ गाह्रो भयो लास्ट है। ल सो गाइस अहिले चाहिँ हामी माथि टपमा आइसक्यो होइन, अब आधी आधी बाटो आइसक्यो। अनि हाम्रो टिम चाहिँ हामी यता छौँ होइन, हाई गरिदिन दाइहरू सबैजना, यहाँ दाइहरू पनि छन् होइन। अनि जस मुनि देख्यो होला नि कति ठुलो भिड छ भनेर, सुसाइड गर्नु छ भने चाहिँ यहाँ ठिक्क हुने रहेछ। आउँदो हुन्छ सुसाइड गर्नु मन छ भने चाहिँ यत्रो भिड छ, बाँच्दैन यहाँ चाहिँ, बाँच्ने चान्स छैन। ल अब हामी निस्केको, माथि गएर भेटौँ है त। सो गाइस अहिले चाहिँ हामी टक्क यहाँ माथि नै आइपुगिसक्यो होइन, धेरै माथि। अनि उतानिर चाहिँ खै मन्दिर रहेछ होइन, हो यहाँ चाहिँ मन्दिर रहेछ यो। अनि यहाँ मेरो बाइकको हालत यस्तो भइरहेछ, हेर मेरो बाइक धुलो मुलो फुस्रो भएर ऐना बिना आयो आउन चाहिँ होइन। अनि जे होस् राम्रै भयो भनौँ। अब हामी एकछिन चिया खाएर फेरि माथि लाग्छौँ, अब हेर्दै जानु। सो गाइस अहिले चाहिँ हामी टक्क यहाँ माथि नै आइपुगिसक्यो होइन, धेरै माथि। अनि उतानिर चाहिँ खै मन्दिर रहेछ होइन, हो यहाँ चाहिँ मन्दिर रहेछ यो। अनि यहाँ मेरो बाइकको हालत यस्तो भइरहेछ, हेर मेरो बाइक धुलो मुलो फुस्रो भएर ऐना बिना आयो आउन चाहिँ होइन। अनि जे होस् राम्रै भयो भनौँ। अब हामी एकछिन चिया खाएर फेरि माथि लाग्छौँ, अब हेर्दै जानु।